सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा म दुर्गा वनवासीको हार्दिक नमन, न्यानो अभिवादन। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा मैले यसपटक आदरणीय अग्रज लक्ष्मी उप्रेती दिजूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। स्रष्टा लक्ष्मी उप्रेतीको जन्म विक्रम सम्वत 2015 साल साउन महिनामा भएको हो। उहाँ हाङपाङमा जन्मनु भएको हो र स्थायी रूपमा काठमाडौँमा बस्नुहुन्छ। स्नातकसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएकी आदरणीय सर्जक उप्रेती साहित्यिक पत्रकारितासँग सम्बद्ध हुनुहुन्छ। विविध विधाका 35 भन्दा बढी कृतिहरू उहाँका प्रकाशित भइसकेका छन्। लघुकथा कृति प्रकाशनको तयारीमा छ र त्यस्तै गरी लघुकथा विशेषाङ्क वनिताको 77औं अङ्क जुन लघुकथा विशेषाङ्क रहेको छ, यसको सम्पादन पनि उहाँले गर्नुभएको छ। उहाँ यसै वनिता साहित्यिक पत्रिकाकी सम्पादक हुनुहुन्छ। त्यस्तै गरी 2 दर्जन जति साहित्यिक सङ्घ संस्थाहरूमा उहाँ सक्रिय रूपमा आबद्ध हुनुहुन्छ। उहाँलाई यो साहित्यिक यात्राको अझै धेरै उत्तरोत्तर शुभकामना मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो पाठशाला परिवारको, हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि। र प्रस्तुत छ उहाँकै लघुकथा कोरोना प्रभाव। बहिनी माइत त लामै बस्नुभयो नि, लकडाउनमा परेर हो कि क्या हो? झन्डै 2 महिनापछि घर आउन पाएकी कलालाई छिमेकी दिदीले शङ्कालु अनुहारमा प्रश्न गरिन्। हो नि दिदी, 15 दिनको लागि बल्ल माइती गएकी थिएँ, अचानक लकडाउन भएर आउन सम्भव नै भएन। हिजो गाडी चल्ने भयो भनेपछि हतार हतार गरेर डब्बल भाडा तिरेर हिँडेकी मान्छे यतिखेर आइपुगेँ। बोल्न मन नपरे पनि गेटको ढोका खोल्दै कलाले भनिन्, ए बहिनी, गाउँबाट आउनेले त यता कोरोना बोकेर ल्याए भन्छन्, बरु तपाईँले पनि परीक्षण गराउनु भए ढुक्क हुने थियो। बाहिरको क्वारेन्टाइनमा केही दिन बसेर चेक गरेर आउनुभयो हुन्न? होइन दिदी, घरमा सुविधाजनक कोठा छँदैछन्, घरमा नै क्वारेन्टाइनमा बस्छु। आफ्नो निर्णय सुनाएर भित्र पसिन्। फेरि भाडामा बस्ने बहिनी निस्किन्। दिदी कहिले आउनुभयो? मुख छोप्दै आश्चर्य मिश्रित प्रश्न गरिन्। आउँदैछु भर्खर। ए, उसो भए कोरोना चेक नगरी घरमा आउनुभएको? शङ्का नै गरे जस्तो पो गरिन्। घरमै क्वारेन्टाइनमा बस्छु, परीक्षण गराउनु परे मात्र गराउँछु। कला अलि झर्किँदै फटाफट माथि चढिन्। आफ्नो घरमा अर्काको खटन, मनमा नै भुतभुताइन् उनी। उनीसँगै परिवारका सदस्य पनि सचेत थिए। उनलाई क्वारेन्टाइनको सहज व्यवस्था मिलाइदिए। रेखदेख खानपिनमा विचार पुर्याए। अरू त उनी आफैले गर्थिन्। केही लक्षण नदेखिए पनि 14 दिनको कठोर एकान्तवासपछि कला परिवारको सामिप्यमा आइन्। त्यसैबेला तल एम्बुलेन्सको साइरन सुनियो। के रहेछ भनेर झ्यालबाट हेर्दै थिए। तिनै भाडावाला बहिनीले आएर सुटुक्क भनिन्, पल्लो घरका दाई दिदीलाई नै कोरोना पोजिटिभ भएछ। अचानक श्वास फेर्न नै गाह्रो भएकोले अस्पताल लानुपर्ने नै भएछ, त्यही भएर एम्बुलेन्स आएको। आफूलाई घर आउँदा क्वारेन्टाइन जाने सुझाव दिएकी ती छिमेकीप्रति कलाको मनमा भने नजानी त्यो ढङ्गले सहानुभूति पलाएर आयो। निकै मिठो तिखो समय सान्दर्भिक कथा। वास्तवमा यस्तै हुन्छ। रोग लाग्नु पनि ठुलै अपराध जस्तो गरेर हेरिन्छ आजभोलि। अझै विशेष कोरोना भनेपछि त धेरै मान्छेहरू सन्त्रस्त हुन्छन्। मान्छेलाई जहिले तहिले आफू र आफ्ना नै प्राथमिकतामा मान्छेले राख्ने गरेको हुन्छ। अरूलाई पर्दा खासै त्यसले दुखाउँदैन। सजिलो गरी उनलाई माइतै बसेर आउँदाखेरि पनि कहाँ नै घुम्न गए जत्तिकै गरेर क्वारेन्टाइनमा जानु भन्ने तिनै महिलाहरू आफ्नै घरभित्रै सङ्क्रमित भए। रोगले कहाँ कतिखेर कसरी आक्रमण गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले हामीसँग मानवीयता हुनुपर्छ, मानवीय संवेदना हराउनु हुँदैन। निकै सन्देशमूलक छ कथा। आज अर्कोलाई परेको कुरो भोलि आफूलाई पर्न पनि सक्छ। कोरोना भनेको हाउगुजी मात्रै पनि होइन, यसलाई तरिका जानियो भने हैन, सुझबुझले राम्रो तरिकाले यसको व्यवस्थापन गर्न पनि सकिन्छ। निकै मिठो सन्देश छ कथाको। यति सुन्दर कथाको लागि आदरणीय अग्रज लक्ष्मी उप्रेतीज्यूलाई मुरी मुरी बधाई, शुभकामना र उहाँको लघुकथा यात्रा साथै साहित्यिक यात्रा पनि अझै यसरी नै चुलिएर जाओस्, यो फेरि पनि मेरो हार्दिक शुभकामना भन्दै आजको बसाइलाई यहीँ टुङ्ग्याउँदै अर्को मङ्गलबार पुनः अर्को एकजना स्रष्टा र उहाँको लघुकथा लिएर उपस्थित हुने बाचा गर्दै म दुर्गा वनवासी यहाँहरू माझबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्, शुभ पल, शुभ घडी। नमस्कार।